गरेपछि बिहा गरे भन्नु पर्दैन?
बिहा गरेको भए त भोजै दिन्थ्यो नि। Just living together.
Love परेको चाहिँ कति भयो?
हाम्रो लभ पर्दा त पुरानो बानेश्वर पनि नयाँ थियो।
पूजा मेरो छोरी होइन नि, ऊ त मेरो हनी हो।
मेरो हजुरबुवाको यो बन्दुक वर्षौंदेखि।
नेपाली मुभी हात्तीछाप र उपहारको लागि प्रतीक्षामा हुनुहुन्थ्यो भनेदेखि अब तपाईँहरूको लागि खुसीको खबर छ। यो मुभीलाई अब तपाईँहरूले आफ्नै घरमा बसेर मोबाइल या टिभी मार्फतै हेर्न सक्नुहुने भइसकेको छ। यी दुवै मुभीलाई कहाँ र कसरी हेर्ने भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ। सिमो सुनवारद्वारा निर्देशित मुभी हात्तीछापबाट गत माघबाट रिलिजमा आएको मुभीमा हामीले दयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल, वेल्सन विक्रम राई आदिको अभिनय देख्न पाएका थियौँ भनेदेखि यो सोसल कमेडी मुभीलाई रिलिज टाइममा त्यस्तो राम्रो रेस्पोन्स मिलेको थिएन। तर मुभीमा सौगात मल्ल र दयाहाङ राईको सिनहरू भने एकदमै बवाल रहेको छ। मुभीले इन्जोय गराउँछ। अदरवाइज मुभी मलाई चाहिँ खासै लागेको थिएन। तर अब तपाईँहरूले यो मुभीको लागि वेटमा हुनुहुन्थ्यो भनेदेखि हात्तीछाप मुभीलाई अब तपाईँहरूले यही बुधबार पुस 17 गते जनवरी 1 अङ्ग्रेजी नयाँ वर्षबाट सिनेमा घर एप मार्फत हेर्न सक्नुहुने भइसकेको छ। यो मुभीलाई सिनेमा घरले अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर रिलिज गर्न लागेको हो भनेदेखि यो मुभीलाई तपाईँहरूले 200 रुपियाँ तिरेर जनवरी 1बाट हेर्न सक्नुहुनेछ। त्यसै गरी नेक्स्ट मुभी रहेको छ ज्ञानेन्द्र देउताद्वारा निर्देशित मुभी उपहार। यो मुभीमा हामीले रेखा थापा, बेनिसा हमाल, पूजा शर्मा, मुकुन्द भूषाल, तेजगिरी शिशिर राणा, सुषमा कार्की आदिको अभिनय देख्न पाएका थियौँ भनेदेखि गत फागुनबाट रिलिजमा आएको मुभीको रिलिज टाइममा भने राम्रो रेस्पोन्स मिलेको थियो र मुभीमा रेखा थापाले धेरै टाइमपछि कमब्याक गरेको हुनाले गर्दा पनि मुभी राम्रो बनेको थियो। विशेष गरी मुभीमा हामीले पूजा शर्माको समेत केही हदसम्म राम्रो काम देख्न सक्छौँ। यो मुभी इन्टरटेनिङको साथै इमोसनल पनि रहेको छ। यस कारणले गर्दा पनि यो मुभीको लागि वेटमा धेरैजना हुनुहुन्थ्यो र मुभी फ्यामिली कमेडी ड्रामा भएको कारणले गर्दा पनि मुभीलाई राम्रो रेस्पोन्स मिलेको थियो रिलिज टाइममा। यसले गर्दा मुभीको लागि वेटमा हुनुहुन्थ्यो भनेदेखि अब तपाईँहरूको लागि खुसीको खबर रहेको छ। यो मुभीलाई पनि अब तपाईँहरूले यही बुधबार पुस 17 जनवरी 1 अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सिनेमा घरले रिलिज गर्ने भइसकेको छ। यो मुभीलाई तपाईँहरूले ई सेवा, खल्ती, IME Pay, master card, Visa, PayPal, Paytm, Google Pay र सिनो कोइन मार्फत 200 रुपियाँ दुवै मुभीलाई जनवरी 1 पुस 17 गते बुधबारबाट हेर्न सक्नुहुनेछ भनेदेखि सिनेमा घर एपमा कमिङ सुनमा हामीले बोक्सीको घर र हिजो आजको कुरालाई पनि राखिसकेको छ। यस कारणले गर्दा पनि यो मुभीलाई पनि सिनेमा घरले चाँडै नै रिलिज गर्ने तयारी गरिरहेको छ। यदि यी दुवै मुभीको वेटमा हुनुहुन्थ्यो भनेदेखि अवश्य हेर्ने कोसिस गर्नुहोला। आजलाई भने यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट, मुभी रिभ्यू हेर्नको लागि भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, take care.